नमस्ते, टासी देलेक अनि फ्याफुल्ला सम्पूर्ण सम्पूर्ण मेरो मित्रहरूलाई। आज चाहिँ म हजुरहरूको समक्ष एकदमै इम्पोर्टेन्ट एउटा इन्फर्मेटिभ भिडियो लिएर आएको छु। एकदमै जरुरी जरुरी, प्लिज प्लिज प्लिज, अन्तिमसम्म चाहिँ हजुरहरूले स्किप नगरीसम्म चाहिँ, यो भिडियो एकदमै लामो छ, तर एकदमै अन्तिमसम्म हेरेर यसको फाइदा लिनुहोस् होला अनि लिनुहुन्छ भन्ने चाहिँ म आशा राखेको छु। विशेष चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो जति पनि अनइम्प्लोइज है, हाम्रो भाइ बहिनीहरू जति पनि पढेर बसेको भाइ बहिनीहरू छ होइन, अनि कतिजना कम्ती पढेको हुन्छ या बेसी पढेको हुन्छ, कतिको एज कम्ती हुन्छ, कतिको बेसी हुन्छ, बेसी एज होस् चाहे कम्ती एज, सबै सबैको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट यो भिडियो हो। सबै सबैले यो भिडियो चाहिँ अन्तिमसम्म सुनेर हेरेर चाहिँ उहाँहरूले यसको फाइदा लिएर खुसी भएर है, आफ्नो मुर्झाइरहेको फेसमा है, मुर्झाइरहेको अनुहारमा तपाईँले एउटा हँसी ल्याउनुहुन्छ, एउटा खुसी ल्याउनुहुन्छ भन्ने मलाई पुरा आशा राखेको छु। विशेष चाहिँ यो के हो भने हाम्रो खरसाङ इम्प्लोइमेन्ट एक्सचेन्जमा है, हाम्रो उहाँको है इम्प्लोइमेन्ट एक्सचेन्जमा चाहिँ अब के हुँदो रहेछ भनेदेखि चाहिँ उहाँको डेपुटी डाइरेक्टर है, डेपुटी डाइरेक्टर एकदमै सानो बहिनी, एउटा अफसर ऱ्याङ्कमा होइन, अन्जु मोक्तान, उहाँ चाहिँ आउनुभएको रहेछ, खरसाङमा रहेछ है। हामी हिजो एउटा ट्रेनिङ जस्तो थियो, त्यहाँ चाहिँ भेट भएको रहेछ। यति राम्रो इम्प्लोइमेन्ट एक्सचेन्जले है, अहिले उहाँको पहलमा इम्प्लोइमेन्ट एक्सचेन्जले पनि भनौँ न, अहिले सबै ठाउँमा यति राम्रो राम्रो कोर्सेसहरू दिएर नानीहरूलाई नोकरीको फाइदाहरू दिइरहेको रहेछ। कतिले त कामहरू पाइसकेको पनि रहेछ, तर यहाँ हाम्रो नानीहरूलाई हामीलाई पनि थाहा थिएन। किन भन्दाखेरि चाहिँ हामीले आजकल इम्प्लोइमेन्ट ध्यानै दिँदिनँ। अब हामी पनि पहिला इम्प्लोइमेन्ट एक्सचेन्जमा कार्ड होल्डरहरू हो, तर हाम्रो कार्डहरू त कुहिएर थुर्यो होला, अब त हाम्रो यो समय छैन। तर आउँदो जेनेरेसन हाम्रो भाइ बहिनी, दिदी बहिनी जति पनि नानीहरू छोराछोरी छ, उहाँहरूको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट हो। अनि म तपाईँहरूको समक्ष ल्याएको छु हाम्रो सानो बहिनी है, अफिसर्स, उहाँको म्याम, म्याडम अन्जु मोक्तान है, उहाँको मुखवृन्दबाट उहाँले चाहिँ के के भन्नुभयो, प्रत्येक कुरो चाहिँ तपाईँहरूले अन्तिमसम्म सुनिदिनुहोस्। अन्तिमसम्म धेरै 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 विषयमा भन्नुभएको छ, एउटै मात्रै कुरोको विषयमा उहाँले भन्नुभएको छैन, धेरै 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 विषयमा भन्नुभएको छ। सबै सबैको तपाईँले चाहिँ फाइदा लिनुहोस् है। यसको फाइदा लिएर आफ्नो भविष्यलाई उज्जवल बनाउनुहोस् अनि खुसी हुनुहोस् है। आफ्नो परिवारलाई सुरक्षा, आफै पनि सुरक्षा भएर आफ्नो परिवारलाई पनि सुरक्षित बनाउनुहोस् अनि तपाईँहरू हार नखानुहोस् है। रहेछ हाम्रोमा पनि यो सब रहेछ, मैले हिजो थाहा पाएँ। अनि हजुरहरूले यो भिडियो मार्फतबाट उहाँहरूसँग कन्ट्याक्ट गरेर जानुहोस्। यो चाहिँ मेरो हाम्रो अन्जु म्यामको मुखबाट नै सुन्नुहोस् ल, तपाईँहरूलाई म सुनाउँदैछु। हेर्नुहोस् है।
यतिमा मात्रै होइन, तपाईँहरू आयो, प्रोग्राम गर्यो, यो सक्यो भन्ने मात्रै होइन। यस्तो प्रोग्राम त अब घरि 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 आइबस्छ है। र म चाहिँ एउटा तपाईँहरू सबैलाई एउटा अनुरोध गर्छु, एम्प्लोइमेन्ट एक्सचेन्जमा टाइम टाइममा आएर यसो यहाँको इन्फर्मेसनहरू चाहिँ यसो लिँदै गर्नुहोस् तपाईँहरू। खालि यो ट्रेनिङ मात्रै होइन, पैसा पाउँछ मात्रै भनेर होइन, होइन, यो ट्रेनिङमा चाहिँ तपाईँहरूले पैसा पाउनु हुँदैछ होइन, तर अब सबै ट्रेनिङमा नै पैसा पाउँछ भन्ने छैन। तर ट्रेनिङ गर्नुको मतलबै तपाईँहरूले पैसा नै इम्पोर्टेन्ट होइन, होइन, पैसा नै जरुरी होइन, धेरै नलेजहरू पाउनु सक्नुहुनेछ। र अब एम्प्लोइमेन्ट एक्सचेन्जमा कतिवटा प्रोग्रामहरू हुन्छ, तपाईँहरूलाई थाहा छ एक्सचेन्जमा के के प्रोग्राम हुँदैछ अहिले फिलहाल भनेर प्रेजेन्टमा? एउटा यो त एउटा प्रशिक्षण शिविर भयो है। अर्को एम्प्लोइमेन्ट एक्सचेन्जले चाहिँ के गर्दैछ भन्दाखेरि, एकछिन ल, computer training free of cost, computer training भयो तपाईँको। अर्को छ हस्पिटालिटी, जुन चाहिँ होमस्टे हस्पिटालिटी भन्छ त्यो छ। अर्को कम्प्युटरको दुईटा कोर्स हुँदैछ त्यहाँनिर, डेटा एन्ट्री अपरेटर र अर्को चाहिँ हो तपाईँको ट्याली प्राइम। त्यो कोर्स चलि नै रहेको छ हो, तर त्यो चाहिँ खालि टी गार्डनको नानीहरूको लागि मात्रै हो। टी गार्डनमा जो लेबर काम गर्नुहुन्छ नि, उनीहरूको घरमा यदि नानीहरू छ जसले चाहिँ यो कोर्स गर्नु चाहन्छ भने उनीहरूको लागि चाहिँ यो प्रोग्राम चलिरहेको छ। अहिले हाम्रो डिफ्रेन्ट टी गार्डन्समा यो कोर्स हुँदैछ। र यदि तपाईँहरूको कोही चिनाजाना छ जो चाहिँ टी गार्डनमा हुनुहुन्छ भने तपाईँहरूको त्यो नानीले अब यदि फ्री अफ कस्ट यो डेटा, तपाईँको कम्प्युटर कोर्समा दुईटा छ, डेटा एन्ट्री अपरेटर र ट्याली प्राइम भन्ने यो अहिलेको जीएसटीको अहिले लेटेस्ट जुन चाहिँ छ फ्रन्ट अफिसहरूमा युज हुने, हौ त्यसको कोर्स गर्नु चाहनुहुन्छ भने तपाईँहरूले नाम दिँदा हुन्छ, उनीहरूलाई यहाँ अफिसमा आएर कन्ट्याक्ट गर्नुभन्दा हुन्छ। त्यो मात्र नभएर हाम्रो अर्को होमस्टेको पनि कोर्स चल्दैछ, मल्टी कुजिनको पनि चल्दैछ। मल्टी कुजिन भनेको चाहिँ यो डिफ्रेन्ट कुजिन भनेको त बुझ्नुहुन्छ होला, खाना अब कन्टिनेन्टल फुडहरू जति वटा पनि हुन्छ, चाइनिज, कन्टिनेन्टल, इटालियन, त्यो डिफ्रेन्ट प्रकारको खानाहरू बनाउने कोर्स पनि हुँदैछ। किनभने यो अहिले चाहिँ मल्टी कुजिन कोर्सहरू गरेपछि चाहिँ होटलहरूमा काम उनीहरूलाई पाउनु सजिलो होस् भनेर त्यो कोर्स चलिरहेको छ। यदि तपाईँहरूको कोही अब चिनाजाना छ, तर टी गार्डनको चाहिँ हुनु पर्यो, त्यो छ भने उनीहरूलाई यो इन्फर्मेसन दिनु सक्नुहुनेछ।
त्यो भइसकेपछि चाहिँ अर्को के छ भने, यो भयो तपाईँको स्किल डेभलपमेन्ट ट्रेनिङको, यो भइहाल्यो है। त्यो छोडेर अर्को चाहिँ हाम्रो यहाँनिर टाइम टाइममा जब ड्राइभ हुन्छ। तपाईँहरूले सुन्नुभएको यहाँनिर जब ड्राइभ भयो भनेर? सुन्नुभएको छैन। त्यही कारणले अफिसमा नि तपाईँहरूले टाइम टाइममा आएर के हुँदैछ, कसो हुँदैछ, त्यो जानकारी लिनुपर्छ। जब ड्राइभ हामीले यहाँनिर कतिवटा न, कति है चाहिँ 14-15 वटा हामीले यो वर्ष पनि गऱ्यौँ। त्यसको अगाडि झन्डै 16-17 वटा जब ड्राइभ। जब ड्राइभ चाहिँ के हो भन्दाखेरि चाहिँ जो नानीहरूले चाहिँ जब चाहियो, अब अहिले त अब गभर्मेन्टमा काम पाउनु त अब कम्पिटेटिभ इक्जाम्समा बस्नुपर्छ। अब कम्पिटेटिभ इक्जाम्समा बसेन भने कुनै पनि गभर्मेन्ट जबमा अब पाउनु एकदमै साह्रो छ। कम्पिटेटिभ इक्जाम्समा बस्नु पर्यो, उनीहरूले कम्पिट गर्नु पर्यो, इक्जाम पास गर्नु पर्यो, इन्टरभ्यू पास गर्नु पर्यो, अनि मात्र उनीहरूले गभर्मेन्ट जब पाउँछ। अहिलेको सिस्टम त्यो छ, होइन? अब सबैजनाले नै एक्जामिनेसन पास गर्नु सक्छ भन्ने छैन। अब कतिजना नानीहरू त सक्दैन नि त इक्जाम पास गर्नु, कतिजनाको क्वालिफिकेसन पुगेको हुँदैन, कतिको के पुगेको हुँदैन, होइन? र अब गभर्मेन्ट सेक्टरमा मात्रै काम हेर्ने नभएर, अब यदि गभर्मेन्ट सेक्टरमा नै काम गर्छु भनेर नानीहरूले सोच्यो भने त उनीहरूले कम्पिटेटिभ इक्जाम्समा अब यो इक्जामहरूको के के फर्म्सहरू हुन्छ, होइन, त्यो फिलअप गर्नु पर्यो, इक्जाम बस्नु पर्यो, त्यसको लागि पढ्नु पर्यो। तर अब कतिजना नानीहरू हुन्छ, होइन, मलाई गभर्मेन्ट जब नभए पनि म प्राइभेट सेक्टरमा पनि जान चाहन्छु भन्नेहरूको लागि चाहिँ, प्राइभेट सेक्टरको लागि चाहिँ हामीले यहाँनिर जब ड्राइभ राख्छ, टाइम टाइममा राख्छ, महिनै पछि राख्छौँ, होइन? अब त्यो जब ड्राइभ चाहिँ तपाईँको फिनान्स सेक्टरमा हुनसक्छ, हस्पिटल्स, के अरे, हस्पिटालिटी सेक्टरमा हुनसक्छ, विभिन्न सेल्समा हुनसक्छ, रिटेल, थुप्रो अब जुन जुन जब यहाँनिर आउँछ, हामीले त्यसको जब ड्राइभ राख्छौँ। जब ड्राइभमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूले यहाँनिर नानीहरूले एनरोल गरिरहेको हुनु पर्यो, 18 वर्षदेखिको चाहिँ माथि हुनुपर्छ। उनीहरूले चाहिँ यहाँनिर एम्प्लोइमेन्ट एक्सचेन्जमा चाहिँ रेजिस्टर गरेको हुनु पर्यो, हो, उनीहरूकोमा कार्ड हुनु पर्यो रेजिस्टर गरेको। त्यो भएपछि 18 वर्षदेखिको लिएर अब माथिको एज लिमिट चाहिँ अब हेरी हेरी हुन्छ, कम्पनीले कतिको उमेरको सम्मलाई अब उनीहरूले प्रिफर गर्छ। कतिजनाले 25 मात्रै भन्छ, कतिले 35 भन्छ, कतिले 50 पनि माग्छ, कतिले 55 पनि माग्छ। अब डिपेन्डिङ अपन कम्पनीको के छ अब रिक्वायरमेन्ट, त्यो अनुसारमा चाहिँ यहाँनिर चाहिँ टाइम टाइममा जब ड्राइभ हुन्छ। त्यसको लागि के हुन्छ भने हामीले एम्प्लोयर बोलाइदिन्छ यहाँनिर, हो। अब यदि तपाईँहरू छ, तपाईँहरूको नानीहरू इच्छुक छ भने चाहिँ यहाँनिर हालिरहेको छ भने, रेजिस्टरमा तपाईँहरूले नाम यहाँ एनरोल गरिरहेको छ भने चाहिँ हामी कल गर्छौँ। कल गरेर यो यो फिल्डको, अब जस्तै फर इक्जाम्पल मानिलिउँ होटेलमा चाहियो अरे, हस्पिटालिटी सेक्टरमा यस्तो यस्तोको भेकेन्सी आइरहेको छ, तपाईँहरू यदि इच्छुक छ भने यहाँनिर आएर जब ड्राइभमा बस्नु सक्नुहुन्छ भनेर एउटा इन्फर्मेसन चाहिँ दिन्छौँ हामीले। तर अब कतिजनाको नम्बर लाग्छ, लाग्दैन, त्यो फेरि अर्को प्रब्लम हुन्छ, हो। र जब त्यस्तो हुन्छ, त्यति बेला चाहिँ अब जो त्यो सेक्टरमा यदि काम गर्नु चाहनुहुन्छ भने तपाईँहरू पनि आउनु पर्यो, नानीहरू आउनु पर्यो, अब क्यान्डिडेट आउनु पर्यो। हामी एम्प्लोयर बोलाइदिन्छौँ। यहीँनिरै एम्प्लोयरले तपाईँहरूको अब क्यान्डिडेटको जो पनि आउँछ उनीहरूको इन्टरभ्यू लिन्छ। यदि उनीहरूको सब कुछ ठिक छ भने त्यति नै बेला अपोइन्टमेन्ट पनि पाउँछ। भन्नुको मतलब चाहिँ हामी यो एम्प्लोइमेन्ट एक्सचेन्ज चाहिँ एउटा प्लेटफर्म जस्तो भइदिन्छौँ। तपाईँहरू अब जो काम खोज्ने र अब जसलाई एम्प्लोयरहरूलाई चाहिँ भेटाइदिने। अब त्यहाँनिर भेटिसकेपछि तपाईँहरूको रिक्वायरमेन्ट, नानीहरूको रिक्वायरमेन्ट अनुसारमा उनीहरूको क्वालिफिकेसन छ छैन, के छ छैन, उनीहरूले नै यहाँनिर इन्टरभ्यू लिन्छ है। इन्टरभ्यू लिइसकेपछि अब यदि फर्दर अझै उनीहरूको अरू स्टेप छ भने त्यसमै हुन्छ, सर्ट लिस्ट हुन्छ र कतिवटा कम्पनीले उनीहरूलाई काम पनि दिन्छ। त्यो चाहिँ जब ड्राइभ हो। थुप्रो जब ड्राइभ गरिसक्यौँ हामीले यहाँनिर। कतिजना मजाले काम पनि गर्दैछ। यहाँनिर कतिजना नानीहरू त बेङ्गलोरमा आइफोन कम्पनीमा पनि गर्दैछ, राम्रो राम्रो उयसमा। कतिवटा चाहिँ सर्ट टर्म कोर्सहरू हुन्छ, कतिले मल्टी फिनान्सिङमा जान्छु भन्नेहरू मल्टी फिनान्सिङमा गर्यो है। त्यस्तो थुप्रो भइसकेको छ। त्यही कारणले यदि तपाईँहरूको घरमा अथवा चिनाजाना कोही पनि छ भने उनीहरूलाई चाहिँ भनी चाहिँ दिनुहोस् कि यहाँनिर आएर एनरोलमेन्ट गरेर यदि जबको प्राइभेट सेक्टरमा जबमा बस्ने उनीहरूको इच्छा छ भने चाहिँ यहाँनिर विलिङनेस चाहिँ दिएको हुनु पर्यो। जो पायो त्यसलाई त हामी फोन गरेर बोलाउँदैनौँ। जसले हामीलाई यहाँनिर म विलिङ छु, म प्राइभेट सेक्टरमा पनि जान्छु भनेर हामीलाई यहाँ नाम दिएको हुन्छ, हामीले उनीहरूलाई मात्रै बोलाउँछौँ। बुझ्नुभयो? त्यस्तैमा नै जस्तै अब डोमेस्टिक वर्कर्सको पनि कतिवटामा आउँछ त्यस्तो, हो। त्यही कारणले नानीहरूको के छ आफ्नो सिप, स्किलको जमाना छ नि त अहिले त। के छ, नानीहरूले अब पढिसकेर कम्प्युटर पो जान्दैछ कि, कतिजनाले ड्राइभिङ जान्दैछ कि, अब हुन्छ नि, आफ्नो आफ्नो एउटा सिप हुन्छ नि, कतिजनाले टेलरिङ जानेको हुन्छ, कतिजनाले ब्युटिसियन हुन्छ, कोहीले के हुन्छ, आफ्नो स्किल अनुसारमा चाहिँ यहाँनिर आएर चाहिँ एनरोल चाहिँ गरिदियोस्। अब भोलिको दिनमा सपोज अब मानिलिनुहोस् हामीलाई एउटा ड्राइभरको जरुरत पऱ्यो अरे, अब ठुलो मल्टिनेसनल कम्पनी छ अरे, उनीहरूलाई अब ड्राइभरको जरुरत पऱ्यो अरे। अब हामी त जो पायो त्यसलाई त बोलाउँदैनौँ नि त, किनभने उनीहरूलाई यदि ड्राइभरको जरुरत छ भने त हामी ड्राइभर्सलाई मात्रै बोलाउनु पऱ्यो नि त, जो पायो त्यसलाई बोलाएर पनि भएन, होइन? त्यही कारणले कि त्यो स्किल अनुसारमा चाहिँ यहाँनिर चाहिँ तपाईँहरूले चाहिँ भनिदिनुहोस्, जतिजना पनि छ, हामी त यहाँनिर जो पनि आउँछौँ भन्छौँ, यहाँनिर चाहिँ एनरोल गरिरहेको छ भने चाहिँ त्यो अनुसारमा चाहिँ हामी बोलाउनु सक्छौँ। जस्तै कम्प्युटर पढेको छ अरे कतिजनाले, होइन? अब कुनै कम्पनी आयो अरे, हामीलाई यति यति क्लास 12 पढेको, यस्तो यस्तो कम्प्युटर जान्ने नानीहरूलाई चाहिन्छ, त्यसमा हामी चाहिँ उनीहरूलाई चाहिँ इन्टरभ्यू लिन्छौँ भन्यो भने हामी उनीहरू यहाँनिर दिएको छ भने हामी उनीहरूलाई बोलाइदिन्छौँ। अन्त ठिकै भेट हुन्छ, उनीहरूको इन्टरभ्यू हुन्छ, के हुन्छ, यदि अब स्टार्सहरू, होइन, ठिकठाक ठाउँ छ भने उनीहरूले राम्रै कम्पनीमा पनि उनीहरूले काम पाउँछ है। त्यो एउटा भयो। अर्को चाहिँ हो, अब यदि प्राइभेट सेक्टरमा म जाँदिनँ, कतिजना नानीहरूको त आफ्नो इच्छा हुन्छ नि त, गभर्मेन्टै जबमा जान्छु भन्ने, उनीहरूको लागि चाहिँ यदि उनीहरू गभर्मेन्ट जबमा नै जान्छ भने चाहिँ उनीहरू कम्पिटेटिभ एक्जामिनेसनको लागि प्रिपरेसन गर्नु नै पर्यो, होइन? कम्पिटेटिभ एक्जामिनेसन पढ्नुको लागि चाहिँ अब त्यहाँनिर त थुप्रो छ नि त, गभर्मेन्ट जब पाउनुको लागि पनि विभिन्न प्रकारको एक्जामिनेसन छ। कतिजना नानीहरूले कोही त्यो इक्जामको नाम सुनेको पनि हुँदैन। त्यस्तो नानीहरूलाई चाहिँ यहाँनिर पठाइदिनुहोस्। हामीले उनीहरूलाई चाहिँ काउन्सिल गराउँछौँ। उनीहरूले यदि कुनै पनि इक्जाममा बस्छु भने चाहिँ यहाँ फ्री अफ कस्ट कोचिङ पनि हुन्छ। त्यो कोचिङ हाम्रै यहाँको, यहाँ जस्तै यहाँ जुन चाहिँ हाम्रो स्टाफहरू हुनुहुन्छ, उनीहरू सबैजनाले कम्पिटेटिभ इक्जाम्स पास गरेर आउनु भएकोहरू हो, उनीहरूले पनि लिन्छ। प्लस हामी बाहिरबाट मान्छे बोलाएर पनि उनीहरूको कोर्स गराउँछौँ। बिसिएसमा भयो, पिएससीमा भयो, जतिवटा पनि कम्पिटेटिभ इक्जामिनेसन्सहरू छ, उनीहरू आएर चाहिँ यहाँनिर नाम चाहिँ दिएको हुनु पर्यो। अब एउटा ग्रुप बनाएर हामीले चाहिँ कोचिङ पनि गर्छौँ। त्यसको कोचिङको कुनै पैसा लाग्दैन, फ्री अफ कस्ट हुन्छ। बुझ्नुभयो? र यो इन्फर्मेसन्सहरू चाहिँ अब तपाईँहरूले राम्रोसँगले सबैलाई उयो गरिदिनुहोस्। अनि अर्को छ एउटा सानो लोन छ। लोन चाहिँ अब साह्रो बेसी ठुलो अमाउन्टको छैन, 50,000को लोन अमाउन्ट छ। त्यो कसैले अब जस्तै कसैको एउटा दोकान छ, होइन, उनीहरूलाई त्यो दोकान बढाउनु मन पर्यो, उनीहरूलाई पैसा त चाहियो नि त, होइन? त्यस्तो हो भने पनि त्यो लोन स्किम चाहिँ हाम्रोमा छ, 50,000को मात्रै हो, युएसकेपी लोन भन्छ। तर 50,000मा चाहिँ तपाईँहरूको 25 पर्सेन्टेज न, 25 पर्सेन्टेज चाहिँ सब्सिडी गभर्मेन्टले दिन्छ। मतलब 50,000मा 12,500 चाहिँ तपाईँहरूलाई गभर्मेन्टले सब्सिडी दिन्छ, तपाईँहरूले 35,000को मात्रै भुक्तान गर्नु पर्यो। बुझ्नुभयो? र यो इन्फर्मेसन यदि कोही छ, अब 50,000मा त नयाँ बिजनेस त सुरु गर्नु त अलिकति सकिँदैन, तर भएको बिजनेसलाई त एक्सप्यान्ड गर्नु त 50,000 त ठुलै अमाउन्ट हो नि त, होइन? दसैँ हजार हो भने पनि ठुलो अमाउन्ट हो। र यदि कोही छ तपाईँहरूकोमा जसले चाहिँ अब एक्सपान्सन अथवा कुनै सानोतिनो बिजनेस गर्नु चाहनुहुन्छ भने चाहिँ उहाँहरूले चाहिँ यहाँनिर कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। लोन छ 50,000को हो, तर उमेर चाहिँ 18 भन्दा बेसी हुनु पर्यो। अनि 40 न? 40 भन्दा चाहिँ कति अप्पर एज लिमिट कति? एससी एसटीको लागि 50, जेनरलको लागि 45 सम्मकोले चाहिँ पाउन सक्नुहुन्छ।
45,
जेनरल हो भने 43 न?
45 म्याडम, আর 45, ওবিসিদের আরো 3 বছর এক্সট্রা।
ए, 45, 48 र 50। एसटी हो भने 50, ओबिसी हो भने 48, अनि जेनरल हो भने चाहिँ 45 वर्षसम्मकोले चाहिँ लोन पाउन सक्नुहुन्छ। ल, यति इन्फर्मेसन चाहिँ म दिँदै आजको यो के अरे सर्टिफिकेट डिस्ट्रिब्युसन चाहिँ गरौँ ल। केही छ तपाईँहरूको सोध्नुपर्ने?
अब पहिला पहिला हाम्रो इम्प्लोइमेन्ट एक्सचेन्जमा यहाँ बनाएको छु। अब हामी त अब गयो, हामी त छैन, तर आउँदो जेनेरेसनलाई पनि हामीले त्यही भन्थ्यौँ, त्यही इम्प्लोइमेन्ट एक्सचेन्जबाट केही फाइदा छैन होइन भन्ने सोच अब थियो, अब मेरोमै पनि थियो। तर आज यहाँ आएर जुन कुरो खुलासा भयो है, मलाई चाहिँ एकदमै खुसी लाग्यो। म चाहिँ अब यो सबैलाई नै गर्ने अब गर्छु है, खुसी लाग्यो, धन्यवाद है।
त्यही त, अब यो अफिसमा चाहिँ बेला बेला हुन्छ नि, गभर्मेन्टको नयाँ नयाँ स्किम्सहरू आइबस्छ त। अब हामी त जतिजना आउँछौँ गर्छौँ, सबैलाई भन्छौँ, तर अब तपाईँहरूले अझ भनिदिनु भएको अझ राम्रो
त्यही, हजुर, एकदमै राम्रो लाग्यो क्या। थाहा थिएन नि हामीलाई त हो।
हुन्छ, ठिक छ, सर्टिफिकेट।
अनि हजुरहरूलाई है उहाँको मुखबाट सुन्नुभयो होला, कस्तो लाग्यो, के लाग्यो? प्लिज है, यो चाहिँ एकदमै सबैलाई सबैलाई सेयर गरिदिनुहोस् तपाईँले, ताकि सबैकोमा यो कुरो है, यो इन्फर्मेसन पुगेर सबैले यसको फाइदा लियोस् भन्ने आशा राख्दै हजुरहरूबाट बिदा लिन्छु। अनि कमेन्ट र मिठो कमेन्ट दिनु चाहिँ नभुल्नुहोस् होला है साथी हो।